भनिदिन्छु पठाइदिनु भनेर।
आजसम्म घर पुग्थ्यो नि मेरो नागरिकता। के को मलाई त्यो दुनियाँ कुरो गर्नुहुन्छ? फेरि मेरो मान्छे कसलाई फोन गर्नुहुन्छ? मेरो बुढासँग त लिन पर्ने पैसा लिइहाल्नु भयो, फेरि कसलाई फोन गर्ने हो? फेरि छोराछोरीलाई टचर दिनलाई?
कसले चाहिँ के भनेको छौ? अचम्मको कुरा गर्छौ तिमी त, आफै मात्र बोल्छौ।
दाइ दाइ
तपाईँको टाउको लाग्यो मैले भन्दा
कहाँ बस्नुभयो अर्कामा?
म यहाँ एयरपोर्ट बाहिर निस्केछु, पैसा नभएर ट्याक्सीले कुनैले भन्छ 1000, कहिलेले भन्छ 1500, 1 रुपियाँ जेबमा छैन, के भन्ने अब रोएर।
बाहिर निस्केर बस चढ्ने हो नि त, बस स्टपको भने
रुपियाँ पैसा माग्छ त गाडी चढ्ने बित्तिकै। मेरो बाउको गाडीहरू मलाई फेरि चढाइदिनु।
20 रुपियाँ छैन।
लज्जै मर्नु भाइ, हेर के भनौँ।
हो, अनि कहाँनिर बस्नुभयो?
म एयरपोर्ट अगाडिपट्टि गेट छ नि, त्यो गेटको त्यो यसो गाडी गुडिरहने ठाउँमै छु। अब नागरिक
वाइफाई चाहिँ कहाँबाट हाल्यो त?
वाइफाई होइन, अर्काको मोबाइल हो भने मेरो मोबाइल त वहीँ साउनीले फुटालिदिएर त्यो तिमीहरूको के हो र चाहिँ त एउटा आविसको त्यसले फोडिदिएर कहाँ छ र मेरो मोबाइल? अर्काको मोबाइलबाट हो। मेरो पहिला
मेरो अफिस हो र के हो मेरो अफिस भनेर कुरा गरे।
तिमीले मान्छे, तिमीहरू मान्छे पठाउने अनि अर्काको आविस हुन्छ त। भाइ ल कृष्ण भाइ
हेलो,
आएको हुनुपर्छ, खुसी हुनुपर्छ, बाँच्नुपर्छ। यो के अरे नाङ्गै आएको शरीर हो, नाङ्गै जानुपर्छ। तपाईँले माया ममता पनि दिने गर्नुहोस् है श्रीमतीलाई, परिवारलाई। तपाईँ यसरी टाढा नबस्नुहोस्। 8-8 वर्ष भनेको थोरै समय होइन। म पनि 12 वर्ष बसेको मान्छे हो, तर म सिङ्गल भएर बसेको हो। तपाईँ जोडी मान्छे यसरी टाढा नबस्नुहोस्। तपाईँ आउनुहोस् नेपाल आउनुहोस्। तपाईँ के कस्तो छ व्यवहार के छ, बरु खोले खाएर बाँच्नुहोस्, तर तपाईँ यसरी टाढे नबस्नुहोस्। तपाईँको श्रीमतीको मन त्यसै विदेश जान्छु भनेको होइन, त्यसै गएको होइन। तपाईँको मायाबाट नै अलिकति टाढा भएर नै उहाँ सिङ्गल भएर गएको। यदि तपाईँ सँगसँगै भएको भए तपाईँ श्रीमती जाने थिएन, यो कुरो स्योर हो। तपाईँको श्रीमती यहाँ हाँस्दै।
यहीँबाट नि 550 लिन्छ। एउटा ब्याग किनेर हालिदिनु अनि त्यहाँ हाइसमा लगेर हालिदिनु मलाई।
अँ, काउन्टर त्यहाँ हो क्या।
एउटा ब्याग किनेर खोइ त मलाई झन् पठाइदिनु, मलाई त आउँदैन नि त्यस्तो। 1000 रुपियाँ भयो भने पठाइदिन्छु भनेर क्या बिचरा। त्यस्तो भन्दा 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 हैरान। तपाईँहरूलाई फोन नलाग्ने कारण के हो भन्नु त?
अब के थाहा त नि मलाई।
तपाईँ टिकट पठाउने नेपालबाट तोपियालाई पिठ भनेर लाउन सक्ने, अहिले के थाहा भन्न सक्नुहुन्छ? फेरि नेपाल आएँ म तपाईँसित, म राम्रो सल्लाह नागरिकता माग्नलाई तपाईँहरूसँग फोन गर्दाखेरि तपाईँहरूले ब्लक किन गर्नु पर्यो के दाइ? तपाईँहरूले मलाई गर्न खोजेको एकमुठी सास, मलाई सास त ल्याउनु भयो,
ए नागरिक,
उता पनि सुन्न दिनुहोस्, उहाँको बोल्न सुन्न दिनुहोस् त, के भन्दै हुनुहुन्छ?
यहीँ लास बनाउनु खोज्नु भयो।
अरे नागरिक तिमीलाई अहिले भएको चाहिँ के नागरिकता? अनि त्यहाँ म भनिदिन्छु तिम्रो मान्छेलाई,
मेरो मान्छे को छ यहाँ काठमाडौँमा? मान्छेले राखेको हो र नागरिकता कुमारले राखेको हो? कहाँको मेरो मान्छेले राखेको हो र नागरिकता? मेरो मान्छेले राखे त
सरलाई भनिदिन्छु पठाइदिनु भनेर।
आजसम्म घर पुग्थ्यो नि मेरो नागरिकता। के को मलाई त्यो दुनियाँ कुरो गर्नुहुन्छ? फेरि मेरो मान्छे कसलाई फोन गर्नुहुन्छ? मेरो बुढासँग त लिन पर्ने पैसा लिइहाल्नु भयो, फेरि कसलाई फोन गर्ने हो? फेरि छोराछोरीलाई टचर दिनलाई?
कसले चाहिँ के भनेको छौ? अचम्मको कुरा गर्छौ तिमी त, आफै मात्र बोल्छौ।
दाइ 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 प्लिज यता सुन्नु त एकचोटि मेरो कुरा। दाइ तपाईँ नेपाली हो कि इन्डियन हो कि चाइनिज हो कि विदेशी हो? दाइ यति कुरा सोच्न मन छ मलाई तपाईँलाई भेटेर। तपाईँले मलाई लात्तै लात्ताले त्यो कुवेतीले त्यो तोपियाले कुट्दाखेरि दाइ अलिकति तपाईँको पनि घरमा बुढी थियो होला, दिदीबहिनी थियो, अलिकति मन खाएन दाइ? भन्नु त दाइ। दाइ म सुन्नु, ठिक छ मेरो गल्ती भयो, विदेश जानु मेरो गल्ती भयो।
अरे तिमी मसँग किन भनेको छौ कि म टिकट काट्ने मान्छे?
टिकट फेरि टिकट पठाउनु भएको थियो तपाईँले विदेशकै, मेरो बुढाले पैसा पठायो भन्नु त?
टिकट कसले पठाएको? त्यो उताबाट तिम्रो बुढाले पठाएको।
पैसा कसले हाल्यो नि? तोपियाले हाल्यो कि मेरो बुढाले हाल्यो पैसा ब्याङ्कमा?
त्यति पैसाले तिमी यहाँ आउँथ्यौ?
तपाईँले फेरि टिकट पठाइदिनु भयो कुवेतमा मलाई?
कुमार सरले पनि त हाल्नुभयो।
पैसा पठायो कि नै मेरो बुढाले त्यो भन्नु त पहिला मलाई।
तिम्रो बुढोले के जान आउन अनि फ्रीमा आउँथ्यो जान्थ्यौ? तिम्रो बुढोले अनि कुमार सरले पनि त हाल्नु पर्ने पैसा चाहिँ।
ल ठिक छ, मेरो बुढाले कति पठायो त्यो मलाई थाहा भएन, मलाई नागरिकता चाहियो, कहाँ हुनुहुन्छ? म नागरिकता लिन आउँछु क्या, मैले राम्रो भनिरहेको छु त, कहाँ हुनुहुन्छ भन्नु।
त्यहाँ म अहिले कुमार सरलाई म भनिदिन्छु, त्यो फोन गरेर कता छ नागरिकता कहाँ छ होइन, तिम्रो नम्बर यहाँ सुन,
सुन्नु सुन्नु दाइ, भन्नु।
तिम्रो नम्बर यहाँ हालिदेऊ, त्यहाँ म दिएर पठाइदिनु, त्यो पठाइदिनु भनेर भनिदिन्छु।
कोसित पठाउने? म त एयरपोर्टमा छु, यहाँ खाना न ओर्नले न एक रुपियाँ मोबाइलमा हाल्ने पैसा छ न के छ। एक रुपियाँ भएको, एक रुपियाँको पनि आधा भएको पैसा मन्जुले मागेर चुरोट खाएर आएको, मसँग एक रुपियाँ पैसा छैन। बुढोलाई पैसा पठाइदिए भन्दा तँलाई पठाउनलाई पैसा सबै ऋण गरी गरी पठाए, छैन पैसा भनेर बुढोले पैसा पठाइदिनु भएन। घरमा त्यो सानो बच्चा छोराछोरीले पठाउने कुरो भएन। हाँ के अरे दाइ, तपाईँ आएर मलाई गाडी चढाइदिनु पऱ्यो, नागरिक त तपाईँले ल्याइदिनु पऱ्यो। ल म तपाईँहरूको विश्वासले गएको हो, राम्रो मुग्री भन्नु दाइ आउनु प्लिज दाइ, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ आउनु यहाँ कहाँनिरसम्म आउनुहुन्छ? म आउँछु ल, म ट्याक्सीमा आउँछु, भाडा तपाईँले तिर्नु।
म बाहिर छु, यहाँ छुइनँ अहिले, बाहिर छु।
कहाँ बाहिर कहाँ हुनुहुन्छ भन्नु नि त।
कुमार सरलाई म फोन गर्छु ल।
मेरो नाङ कहाँ छु रे?
म बाहिर छु, बाहिर।
मेरो नागरिक त म के गरौँ त? म त्यो एउटा नागरिकको लागि म कति खर्च गर्दै आइरहेको।
ए भन्दैछु, म भन्दैछु त, नम्बर हालिदेऊ न तिम्रो, फोन गरेर आउँछन् मान्छे।
मेरो नम्बर नै मेरो बुढोको समेत नम्बर छ तपाईँसित के दाइ?
ए नम्बर चाहिँ हाल न, तिम्रो नम्बर छैन नि त मसँग।
तपाईँ कहाँ हुनुहुन्छ? त्यहीँ आउँछु नि त म नागरिकता लिनलाई।
अरे म बाहिर छु, यहाँ बिमार लिएर आएको छु म सिलगढी।
कुमार सर कहाँ हुनुहुन्छ? कुमार कहाँ हुनुहुन्छ भन्नु नि त, कुमारनिर जान्छु नि त म नागरिकता लिन।
कुमार सर खै कता हुनुहुन्छ, म फोन गर्छु। नम्बर हालिदेऊ तिम्रो त्यहाँ, अनि म पठाइदिन्छु, अनि फोन गर्नुहुन्छ।
कति बेला कति टाइम? म त एयरपोर्ट छु दाइ, हेर्नु भोक भोकै म त मर्नु न बाँध्नु भइसकेँ।
म पठाइदिन्छु त्यो नम्बर हाल ल।
कति टाइम कुरा म भन्नु? हेर्नु त यस्तो थर्काउँछ यसले मलाई।
यो के पैसा तिर्नु लागेको यसले हो तपाईँलाई 3 लाख पैसा तिर्नु लाउनु यो।
तँलाई यसले हो पैसा तिर्नु लाग्यो त फेरि
कसरी अहिले फोन उठाउने वातावरण मिल्यो हजुरले?
यसलाई त कुरा उहाँले भनिसक्नु भयो नि त।
हजुरको म्यासेजले उहाँ मिडियामा आइसक्नुभयो ल भनेर उहाँले भनिदिनु भएको, तुरन्त फोन गर्नु।
त्यही भएर फोन गरेको होला
हेर्नु त, हेर्नु है,
यो फोन चाहिँ थोरै हजुरले अझ थोरै कुरा चाहिँ हजुरले मिलाइदिनु पाएदेखि सर अप्ठ्यारो
तपाईँ।
यिनीहरूले त मलाई नाटकै
नपारिदिनुहोस्, फेरि चाहिँ हजुरलाई नै अप्ठ्यारो होला, यो पैसा पनि यस्तो भएछ भनेर एकचोटि हजुरसित कुरा गर्नुहोस् न।
यहाँ सिलगढी आएको छु रे, कहाँ छु रे, त्यही नाटक कति देखाउने
त्यो चाहिँ तुरन्तै गर्नुहोस्, यही नम्बरमा पठाइदिन भन्नुहोस्।
हेलो हिमालजी, अब नि तपाईँ यहाँ बिजोक एउटा महिलालाई बिजोक बनाउनु पाइन्न, तपाईँको पनि छोरी चेलीबेटीहरू हुन्छन् होइन, बिचरालाई कुटपिट पनि भएर रहेछ होइन, यहाँ सबै कुराहरू हुँदैछ, राम्रोसँग उ गरिदिनु भने राम्रै हुन्छ, नभएदेखि यहाँ मानव
मलाई।
त्यहाँ नम्बर उसको हालिदिनुहोस्, म पठाइदिन्छु।
बेचबिखनतिर
म बिमार लिएर आएको छु सर, म हस्पिटलमा छु अहिले।
मानव बेचबिखनमा गयो भने तपाईँहरूलाई चाहिँ फेरि भोलि गएर साह्रो पर्ला होइन।
उसको नम्बर हालिदिनुहोस् होइन, अनि क्युआर
हजुर, अनि पैसा पनि लिनुभयो अरे होइन,
सर जान आउन फेरि आउँदैन त, जाँदैन नि त मान्छे।
अनि ती मान्छेको ती 3 लाख पैसा लिने हो त सर भने के?
उहाँ काम गरेको तलब खोइ त मेरो, उहाँ काम गरेको
अनि 6 महिना अनि उहाँले काम गरेको पनि पैसा त्यत्तिकै होइन,
होइन, हाम्रो कुरा सुन्नु न एकचोटि।
त्यो पैसा पनि फिर्ता गरिदिनु पर्यो, के कति हुन्छ होइन। त्यो नागरिकता डकुमेन्ट पनि दिनु पर्यो है सर है, भोलि गएर फेरि नराम्रो हुन नपरोस् होइन।
घरै जान्न भनेर
फोन काटो, फोन काट्यो, फोन काट्यो।
अनि ए देख्नु न यो कस्तो है। आमामा यिनीहरूले त
यो मान्छे त डेन्जर रहेछ त, यसले के गर्ने यो मान्छे?
होइन, यो डराउनु त डराइरहेको छ।
यो तुरुन्त ऊ गर्नु होला होइन, भोलि गएर फेरि मिडियामा तपाईँको फोटोसहितको हाल्नु नपरोस् होइन, भोलि मानव बेचबिखनमा।
चुरसार पोन बिछुन पोन
अरे
छानाले पोन्न।
थोरै चर्को स्वर बोलिदिनु होला।
तपाईँले कुन भाषा बोल्नुभएको? ए हो र? चलो लासो फ्याफुल्ला।
तामाङ जस्तो सुन्यो त।
तपाईँको भोइस एकदमै सानो सुनिरहेको छ, ठिक छ।
माइक चाहिँ फुबा सरले लाउनुपर्छ है क्या,
तपाईँ कहाँ हुनुहुन्छ अहिले? हजुर,
त्यो माइकहरू।
हेलो हेलो, भन्नुहोस् त हजुर। बहराइनबाट।
पुग्छ।
अनि तपाईँले त श्रीमतीको लागि त अनि खोइ त हामीसँग कोर्डिनेट हुन थालेको रहेछ, फेरि पनि आउनु भएछ कि आत्तिएर हो कि तपाईँको पैसा बढी भएर मातिएर चाहिँ एजेन्टलाई पैसा धेरै दिनुभयो? ए हजुर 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 त्यही भएर तपाईँ आत्तिनु भयो।
सहमति चाहिँ कति कति तपाईँले कति तिर्नुभयो पैसा?
मैले त त्यही 1,60,000 रुपियाँ लगभग गयो नि।
त्यति गएर तपाईँलाई आधी सहमति भएर तपाईँलाई चाहिँ यसरी एजेन्टले चाहिँ तपाईँलाई ठगियो भनौँ न अबको अवस्थामा।
अब होइन, अब म त्यही भनौँ, अब अहिलेसम्मलाई खै अब भनेकै टाइममा पठाइदिइहाल्छ भनेको मान्छेले।
हजुर हजुर।
अब त्यो आइमाईले पनि मलाई के भन्यो भने मलाई 800 रुपियाँ चाहिन्छ, 800 रुपियाँ चाहिन्छ मलाई भन्यो। अब त्यहाँ कुवेतको घरमा काम गर्ने मान्छेहरूले चाहिँ यहाँ मसँग एउटा बुढो थियो, त्यो बुढोले नि भन्थ्यो मलाई पहिला, यहाँ काम गर्ने मान्छेहरूको त 100 केडी नै त 90 केडी या 100 केडीमा चाहिँ घरको मान्छे काम गर्ने खदामालाई चाहिँ 2 वर्षको भिसा हानिन्छ। सोही व्यक्तिले चाहिँ क्यान्सल गर्दाखेरि पैसा त्यति लाग्दैन, बाहिरको मान्छेलाई गर्दाखेरि 20-15 केडी यस्तो लागेर चाहिँ क्यान्सल गर्न सकिन्छ भनेर भन्थ्यो। र मैले त्यही कुरा त्यो आइमाईलाई गर्दाखेरि चाहिँ तिम्रो बिजनेस होइन, यो मेरो बिजनेस हो, मलाई 800 रुपियाँ चाहिन्छ, जसरी पनि मलाई चाहिन्छ भनेर थर्काउने गर्ने मलाई। अनि यता यिनीहरूले फेरि बुझ्दै नबुझ्ने हेर, त्यत्रो पैसा त मैले कहाँबाट दिने गएँ, त्यसो भए त म मिडियामा फोन गर्छु भनौँ भने मार्ने हो कि भन्ने डर फेरि ल्याएर अप्ठ्यारो बनायो कि अब पिटिरहेको छ मेरो सामने, मिडियामा फोन गर्छु भन्दा मलाई प्रब्लम छैन, केही प्रब्लम छैन, म जहाँ गए भन्यो।
यो सुन्नुहोस् न, तपाईँसँग कुरा जति गरे पनि कुरा टुङ्गिनेवाला छैन होइन। तपाईँको श्रीमतीले जति पनि धेरै पीडा गरेर पीडा खपेर आउनु भएको छ, यहाँ आउनु बित्तिकै तपाईँ अघि पनि धुरो धुरो रुनु भएको थियो होइन, धेरै पीडादायी कुरा छ होइन, यसरी बेचिएको छ तपाईँको।
छैन छैन। हजुर
यसलाई चाहिँ नेपाली इङ्ग्लिसमा किडन्याप गरेको भनिन्छ, यो किडन्याप गरेको हो होइन। किडन्याप गरेर तपाईँसँग बार्गेनिङ गरेर तपाईँलाई के तपाईँको श्रीमती अहिले नेपाल पठाएको अवस्था छ होइन। उसको देशमा उसले जुन विदेशमा किडन्याप गरेर राखिएको र नेपाली दलालले गर्दाखेरि यो भएको अवस्था हो होइन।
हजुर
अब सक्दो हामी प्रयास गर्छौँ तपाईँको त्यो जुन एजेन्ट दलालहरूलाई हामी कन्ट्याक्टमा ल्याएर तपाईँको यो पैसा वापस गर्ने कोसिस गर्छौँ होइन। त्यो कन्ट्याक्टमा आएको अवस्थामा, कन्ट्याक्टमा आएको अवस्थामा तपाईँको टाइम छ भने, तपाईँको श्रीमतीको टाइम छ भने अझ हामीले मानव बेचबिखनबाट चाहिँ हामीले उजुरी गरेर त्यो मान्छेलाई चाहिँ कन्ट्याक्टमा ल्याएर भए पनि कोसिस गर्छौँ।
हजुर हजुर
उहाँको टाइम कस्तो छ होइन, यो गर्नुपर्छ। उहाँ मात्रै होइन, धेरै चेलीहरूले चाहिँ 5 लाखसम्म तिरेर आएको रेकर्ड पनि हामीसँग छ होइन।
होइन, एकदम एकदम सर, एकदम।
5 लाख तिरेर, 5 लाख भनेको तपाईँको श्रीमती त 700 केडीमा बिक्री भएको हो, 700 भनेको चाहिँ 3.5 लाखमा बिक्री भएको, त्यही अनुसार चाहिँ तपाईँलाई पैसा तिर्नु परेको हो होइन।
हजुर
तर यसरी बेचिरहँदाखेरि तपाईँलाई कन्ट्याक्ट भएर जानुभएको थियो श्रीमती कि तपाईँलाई झुक्याएर जानुभएको थियो?
हजुर हजुर। होइन, अब यस्तो हो, विदेश जान्छु त भनेर भन्थे। अब कुन तरिकाले जाने, कसरी जाने, मैले राम्रोसँग सम्झाउन पनि पाइनँ। अब जुन मान्छेले पठाउँदाखेरि त्यो मान्छेले कसरी पठायो, श्रम गरेर पठायो कि मेडिकल रिपोर्टहरू सबै देखाउन पर्छ है भनेर मैले यही बुढीलाई चाहिँ भनेको, तर यसले पनि मलाई त्यस्तो देखाएन, उताबाट पनि भएन। पछि यिनीहरू दुबईमा गएर अल्पत्र परेपछि भने बल्ल मैले चाहिँ के गरेस् तपाईँले त्यसरी मान्छे दुबईमा पठाएर अल्पत्र गरेको न उताबाट टिकट आउँछ, एकैचोटि पठाउनु पर्छ नि भन्दा त्यतिखेर मात्रै सल्लाह भएको, त्योभन्दा पहिला एकचोटि सल्लाह नै भएन, बोल्नै पाइनँ।
यसमा त बोल्न नपाएको होइन, टाइम त नेपालमा हुँदाखेरि उहाँले पक्कै पनि तपाईँसँग बोल्ने समय त थियो होला र एजेन्टहरूको लैलैमा एजेन्टहरूले झुक्याएर पठाएको अवस्था छ होइन।
थियो उनीहरूको अब त्यस्तो अब त्यस्तै अब घरको परिस्थितिको कारणले पनि ऊ जान्छु त्यस्तो गर्छु भन्ने हिसाबले गयो, तर राम्रै होला नि त भन्ने भएँ। त्यतिको कन्ट्याक्ट त थिएन, तैपनि अब कसरी जान्छ के जान्छ, मैले त अब त्यही विधि अनुसारले जाला, विधि पुर्याएरै जाला भन्ने भयो। अब त्यस्तो तरिकाले गएको रहेछ। त्यही पनि अब त्यहाँ पिट्ने ओर्ने गर्ने दुनियाँ जीवन, अब त्यत्तिकै पैसा यसरी यहाँबाट फोन पनि अब पैसा पठाउँदा नि मान्छे टाइममा नपठाइदिने, थर्काउने गर्ने, यहाँबाट पनि ल ल भन्दै भन्दै कहिले के भन्ने थर्काइरहेछ। तिमीदाखेरि मैले अब एउटा आइमाईले उहाँ माऱ्यो भने झन् बेकार भन्छ बरु भनेर म ऋणमै बसेर पनि बरु मैले ऋणमै बसेर पनि बरु होस् एक दुई छाक बरु नखाइरहोस् भनेर नि मैले यसलाई निकाल्छु भनेर नि ऋण गरेर पठाएको पैसा हो।
यो तपाईँको माया हो, यो तपाईँको ममता हो, तपाईँको आफ्नो श्रीमती जीवन जाने श्रीमती त्यस्तो तडपिँदाखेरि तपाईँले यो सोच्नु स्वाभाविक हो।
अब उसले त्यता
तर हामी भन्छौँ यस्तो नआतिनुहोस् कोही पनि। यस्तो परेको छ भने तत्कालै सम्बन्धित निकायहरूमा कन्ट्याक्ट गरेर तपाईँ जसरी कसरी हुन्छ उद्धार गर्ने प्रयासमा जाउँ, पैसा कसैले नदिउँ भन्छौँ हामी होइन। किनकि तपाईँ आत्तिएर दिएको अवस्था हो, तपाईँलाई हामीसँग कोर्डिनेट गर्ने तपाईँलाई वातावरण भएन र तपाईँ आत्तिनु भयो, थाहा भएन, तपाईँले थाहा भए पनि तपाईँले सम्झिने त्यो तपाईँको मानसिक गएन, त्यसले गर्दाखेरि तपाईँले यो पैसा तिर्नु परेको हो है।
हजुर
अब अरूलाई चाहिँ तपाईँले त्यस्तो गर्छ भने चाहिँ आत्ति मान्छे मार्दैन, कुटपिट गऱ्यो भन्दैमा मान्छे मर्दैन पनि होइन, थर्काएको धम्क्याएको मात्रै हो। त्यसले गर्दाखेरि तपाईँको कोही मान्छे त्यस्तो अबको आइन्दा त्यस्तो छ भने चाहिँ त्यसरी चाहिँ आत्तिएर चाहिँ पैसा दिने काम नगर्नु भन्छौँ हामी होइन। तपाईँले पनि अबदेखि त्यो नगर्नु होला। र अरू सर्वप्रथम तपाईँको श्रीमती आइसकेको अवस्था छ, अब कुनै पनि तपाईँसँग जोडिएको चेलीहरू यसरी अपत्र परेको छ र विदेश जान खोजेको छ भने उहाँहरूलाई पनि रोक्नु होला तपाईँले। फेरि अर्कोत्र भइरहेको छ भने पनि यसरी पैसा दिन नलाउनु होला, हामीसँग कोर्डिनेट गर्नु होला है।
हुन्छ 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 सर, हुन्छ सर, हुन्छ।
थोरै श्रीमतीसँग केही गफ गर्नु छ भने गर्नु भन्नुहोस्।
तपाईँको श्रीमतीसँग के गफ गर्नु छ अब?
अब सिपिआर त त्यो आइमाईको मैले यहाँबाट पैसा पठाइदिएको सिपिआर त उसको सिपिआरको कपी मैले मसँग नै छापेको छ, फोटो पनि पठाइदिएको छु बुढीको मोबाइलमा।
हजुर हजुर।
तपाईँ कति वर्ष हुनुभयो त्यहाँ साउदी बस्नुभयो? कति वर्ष भयो तपाईँ?
बहराइन
ए बहराइन बसेको कति वर्ष भयो तपाईँ?
म त थुप्रै वर्ष भयो सर,
थुप्रै वर्ष भन्नाले
भयो 7-8 वर्षै भयो सर।
तपाईँको स्यालेरी कस्तो छ?
सेलरी अब घर चलिरहेको छ सर, अब पैसाको पऱ्यो।
अनि तपाईँको स्यालेरी घरबार चलिरहेको छ त तपाईँको श्रीमती तपाईँसँग भएन भन्दैमा, तपाईँसँग नजिक भएन भन्दैमा श्रीमतीलाई यार जाऊ भनिदिने यार तपाईँ।
अब म नि अब यहाँ त्यसरी नै दुःख गरिरहने, उता यसो यताउता
होइन होइन, यसो सुन्नु, तपाईँलाई म के भन्छु यहाँ सुन्नुहोस्, जिन्दगी अमूल्य छ, जिन्दगी नबन्नेसम्म के अरे यो खरानी नभएसम्म जिन्दगी अमूल्य छ। अमूल्य जीवनमा आफूले चाहेको हुनुपर्छ, खुसी हुनुपर्छ, बाँच्नुपर्छ। यो के अरे नाङ्गै आएको शरीर हो, नाङ्गै जानुपर्छ। तपाईँले माया ममता पनि दिने गर्नुहोस् है श्रीमतीलाई, परिवारलाई। तपाईँ यसरी टाढा नबस्नुहोस्। 8-8 वर्ष भनेको थोरै समय होइन। म पनि 12 वर्ष बसेको मान्छे हो, तर म सिङ्गल भएर बसेको हो। तपाईँ जोडी मान्छे यसरी टाढा नबस्नुहोस्।
हुन्छ सर, हुन्छ, म अब अलि आउनु हजुर गर्छु सर।
तपाईँ आउनुहोस् नेपाल आउनुहोस्। तपाईँ के कस्तो छ, व्यवहार के छ, बरु खोले खाएर बाँच्नुहोस्, तर तपाईँ यसरी टाढे नबस्नुहोस्। तपाईँको श्रीमतीको मन त्यसै विदेश जान्छु भनेको होइन, त्यसै गएको होइन। तपाईँको मायाबाट नै अलिकति टाढा भएर नै उहाँ सिङ्गल भएर गएको। तपाईँ यदि तपाईँ सँगसँगै भएको भए तपाईँ श्रीमती जाने थिएन, यो कुरो स्योर हो।
हजुर हजुर, त्यो पनि हो सर।
तपाईँको श्रीमती यहाँ हाँस्दै हुनुहुन्छ यो कुरो सुन्दाखेरि, उहाँले के मनमा के लागेको मलाई थाहा भएन। अब उहाँसँग बोल्नुहोस् है।
ल ल हुन्छ ल।
तपाईँको कति लाग्यो मैले बोल्दा? बोल्नुहोस् ल।
हेर्नु फोनै उठाएन त्यसले र त्यो अर्को केटोलाई हानेको थिएँ मैले, म कन्ट्याक्ट गरेर दिन्छु भन्छु नि त दिदी भन्थ्यो, खै फोन गरेन के अरे। म त अब घर जान नि यति बेला भइसक्यो, न पैसा छ, छोरोले कति नमजारी मलाई के ल्याइदिएको त मम्मी भनिरहेको थियो, त आनस् भनेको पैसै थिएन, के आउनु त भन्छ।
होइन, अब त्यो वाट्सएपमा एकचोटि ट्राई गर, दुइटालाई वाट्सएपमा ट्राई गर, नभए अर्को सुजन भन्नेको नम्बर पनि छ, म त्यो पनि पठाइदिन्छु त्यहाँ, त्यताबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ कि त्यो सुजन थापा है के भन्ने त्यसको नि छ।
त्यही खोइ कसो हो त, मलाई त ब्लक गरे त्यो कुमारले त के अरे अर्कोलाई इमोमा वाट्सएपमा देखाएन, फोन लाग्दैन।
यसो गर्नु, त्यो जतिसुकै ब्लक गरे पनि हामीले उसले ब्लक गर्न सकिँदैन। हामीले ब्लक गऱ्यो भने उसलाई हामी के भन्छ धुलो फुकेर भए पनि हामी उसलाई खोज्ने प्रयास गर्छौँ। अबको अवस्था भनेको तपाईँहरू श्रीमान श्रीमती गफ भनेको नेपालमा आइसक्यौँ, योभन्दा अगाडि कति बोल्न नपाएको टाइमहरू धेरै होला होइन।
अब
अब तपाईँहरू 24 घन्टा बोलिरहनुहोस्। अहिले हामी चाहिँ अब उहाँसँग बिदा हुन्छौँ। हामी उहाँलाई उहाँको जुन स्टेसन कहाँ छ उहाँसम्म पुऱ्याएर हामी उहाँलाई बिदा गर्छौँ होइन।
घर हामी पठाइदिन्छौँ होइन फुर्बा सर?
घर हामी पठाइदिन्छौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको श्रीमती अब घर पुग्नुहुन्छ, एकदम हामी गरिदिन्छौँ।
के छ उहाँलाई अब टिकट काटेर पठाउने वातावरण बन्छ होइन हामीबाट?
धन्यवाद सर, धन्यवाद सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ सर। अब यत्रो समय यसरी भेटेर राम्रोसँग उहाँबाट ल्याइदिनु भयो, पठाइदिनु लाउनु भयो छ, राम्रो छ। फेरि यस्तै यस्तै अरू अरू चेलीहरूलाई पनि यस्तै गर्नु होला। कुनै पनि अप्ठ्यारो पऱ्यो भने म हजुरहरूलाई फेरि सम्झिनेछु। अहिले हजुर धेरै धेरै धन्यवाद छ है सर।
हस्, सँगसँगै तपाईँ आउँदाखेरि सम्झिनु होला। त्यसपछि यहाँको के भन्छ अरू त होइन, त्यो खजुर भन्ने हुन्छ, त्यो चाहिँ ल्याउनु नभुल्नुहोस्।
हस् सर, हस् सर, हस्, भइहाल्छ सर। म हजुरहरूको अफिसमै
मैले डिमान्ड गरेँ कि सर,
ठिक छ, ठिक छ।
होटलमा बसेर मात्रै
एउटा जोकै सर यो चाहिँ, त्यसै भनेको मात्रै हो। तपाईँ आउँदाखेरि भेटघाट गरौँला, हामी काठमाडौँमै हुन्छौँ। तपाईँ आउनुहोस्, तपाईँको श्रीमती पनि आउला त्यति बेलामा। तपाईँ यसरी टाढेर चाहिँ नबस्नुहोस्, यही भन्न चाहेँ। अनि त्यो एजेन्टलाई कसरी के गर्नुपर्छ, उहाँलाई हामीले कन्ट्याक्ट कसरी ल्याउनुपर्छ, त्यो काम हामी गरौँला है।
ल सर, ल, हुन्छ हुन्छ सर, हुन्छ।
ओके ओके, हस्, ओके, ल बाई, ओके हस्,
हस् ल, हामी पनि छुट्यौँ है त अहिले भिडियोबाट।
ओके हस्।
हस्, नमस्कार दिदी। ल।
कहाँ बस्नुभयो अर्कामा?
म यहाँ एयरपोर्ट बाहिर निस्केछु, पैसा नभएर ट्याक्सीले कुनैले भन्छ 1000, कुनैले भन्छ 1500, 1 रुपियाँ जेबमा छैन, के भन्ने अब रोएर।
बाहिर निस्केर बस चढ्ने हो नि त, बस स्टप गयो भने
रुपियाँ पैसा माग्छ त गाडी चढ्ने बित्तिकै, मेरो बाउको गाडीहरू मलाई फेरिमा चढाइदिने।
20 रुपियाँ छैन
लज्जै मर्नु भाइ, हेर के भनौँ।
हो। अनि कहाँनिर बस्नुभयो?
म एयरपोर्ट अगाडिपट्टि गेट छ नि, त्यो गेटको त्यो यसो गाडी गुडिरहने ठाउँमै छु। अब नाङ्री त
वाइफाई चाहिँ कहाँबाट हाल्यो त?
वाइफाई होइन, अर्काको मोबाइल हो भने मेरो मोबाइल त वहीँ साउनीले फुटालिदिएर त्यो तिमीहरूको के हो र चाहिँ त एउटा आविसको त्यसले फोरिदिएर कहाँ छ र मेरो मोबाइल, अर्काको मोबाइलबाट हो। मेरो पहिला
मेरो अफिस हो र के हो मेरो अफिस भनेर कुरा गरेँ।
तिमीले मान्छे तिमीहरू मान्छे पठाउने अनि अर्काको आविस हुन्छ त। भाइ ल कृष्ण भाइ
हेलो, भन्नु न, भन्नु दिदी।
आउनुहुन्छ मलाई लिन? मलाई लर बस पार्कसम्म बस चढाइदिनु नि त हो, त्यहाँसम्म पठाइदिई पैसा हालेर पठाइदिनु घर, अरू भोकै भए पनि जान्छु म।
बस पार
तपाईँले मलाई अस्ति नै पासपोर्ट बनाउन आउँदा पासपोर्ट बनाउन आउँदाखेरि तपाईँले मलाई बस पार्क लगेर बस चढाइदिएको ठाउँ थाहा छ कि नै हो? त्यहाँसम्म लगेर चढाइदिनु, म चितवन जान्छु आज। लमजुङ जाने नाइट गाडी नि पाइँदैन, बरु म चितवन जान्छु क्या, मेरो बाबु चितवन छ, चितवनै जान्छु म आज, बुझ्नुभयो?
त्यही त बस पासमा जानु न, बस पासमा जानु, म उता फोन गरेर त्यो गाडी भाडा हालिदिउँला कि।
अब मोबाइल छैन, अब कता नम्बर टिप्ने लेख्ने, अब कता लेख्ने गाह्रो हुन्छ नि त हो।
हो हुन्छ। त्यहाँ कापीमा नम्बर टिप्नु न, त्यो दोकानमा गएर त्यति सक्नुहुन्न।
मान्छे हिजोको 11 बजे कुवेतबाट एयरपोर्ट गएको, अहिलेसम्म पानी एयरपोर्टमा त्यो प्लेनभित्र यति भात दिएको थियो, अड्किएर खानै भएन, त्यही पनि भोक भोकै छ। कस्तो कुरो गर्छौ है?
ल भयो, तपाईँ मसँग सन्के फेरि।
यो दिन आउला भन्ने मैले सोचेको पनि थिइनँ। मैले तिमीहरूले
ल भयो त छोड्नु न, मेरो तिमीहरूको अरे
यो दिन आउला भन्ने सोचेको थिइनँ, मैले त गाह्रो भएर पो फोन गरेँ त भने के।
नाटक। त्यही भएर त मैले भने त मेरो नम्बर त्यो कापीबाट टिपेर लैजानु, त्यहाँ बस पार्क गएर कल गर्नु, त्यो ड्राइभरलाई दिनु, त्यसले मेरो नम्बर लिएर त्यहाँ क्युआर पठाउँछ, अनि गाडी भाडा हालिदिउँला।
नहेर्दा के हुन्छ नहेर्दा।
अनि तपाईँ उता जानु के नारायणघाट, केटी मान्छे एक्लै किन बस्नु त्यो त।
ए कहाँ बस्नु म यहाँ, न बाउ न आमा न छोरछोरी अर्कै आजसँग कन्ट्याक्ट नभएर छोरछोरीसँग
त्यही त नि, तपाईँ बस पार्कमा त जानु।
के कति पैसा हालिदिन्छौ त क्युआर नम्बर पठाएर? मलाई त घर पुग्ने छोरछोरीलाई मिठाई सिठाई लाने पैसा चाहियो मलाई त।
ए छोड्दा त्यसो के म तपाईँलाई मैले उ गरेको हो, म त गाडी भाडा दिदीसँग छैन होला, म गाडी भाडा मात्रै हालिदिन्छु भनेर
त्यसो भने नाङ्री त ल्याइदेऊ, नाङ्री त ल्याइदेऊ न त, म बरु कसैलाई भए पनि अलिकति हालिदिए भन्छु नि त। 1000-1200 पठाइदियो भने त 550 लिन्छ, 200-400को त चक्लेट सक्लेट आउँछ नि त।
त्यही त 1000 रुपियाँ त हालिदिउँला त नि। तपाईँ त्यहाँ जानु, त्यहाँ ड्राइभरलाई बोल्न दिनु, उसले मलाई क्युआर पठाइदिन्छ, अनि तपाईँ घर जानु भनिरह, फेरि मिठाई सिठाईको बारेमा कुरा गर्नुहुन्छ। मेरो नम्बर टिपेर जानु के दिदी?
ए ल पक्का है त। यहाँ मलाई फेरि यहाँ मोबाइल पाए बेला बुढोलाई फोन गर्छु भनेर गरेको थिएँ, बुढोले फोन हाने हाने गर्नुभयो। यसमा यस्तो नाटकी मुर्दार
भयो। हेर्नुहोस् न कस्तो बिचल्ली है, 500 रुपियाँ पैसा हाल्नु पनि यस्तो बिजोग भयो।
है, यति बिजोग छ, कस्तो रहेछ जिन्दगी।
त्यो निष्ठुर रे।
हजुरले चाहिँ पैसा मात्रै भन नआइर्दा नि मेरो जसै चाहियो भनेर भन्नु पऱ्यो कि अहिले हिमालसँग बोलेको थिएँ पठाइदिन्छु भन्थ्यो भनेर कुरा गर्नु
यहाँ बुढोले फेरि फोन
तपाईँले
पर्ने नि त।
हाने हाने गर्नुभएको छ।
त्यो अघि भिडियो खिचेको मात्रै हुँदैन नि, तपाईँले त्यो फोटो मात्रै।
यहीँबाट नि 550 लिन्छ।
होइन, हाइस त ऊ त्यहाँ परतिर हो हाइस
एउटा ब्याग किनेर हालिदिनु अनि त्यहाँ हाइसमा लगेर हालिदिनु मलाई।
ए लोसेमलको पछाडि जानु त, त्यहाँबाट लाग्छ, त्यहाँबाट।
काउन्टर त्यहाँ हो क्या?
एउटा ब्याग किनेर खोइ त मलाई झन् पठाइदिनु, मलाई त आउँदैन नि त्यस्तो। 1000 रुपियाँ भयो भने पठाइदिन्छु भने क्या बिचरा। यस्तो भन्दा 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 पुरा हैरान भइसकेँ म। म त यस्तो मोबाइल चलाउन पनि जान्दिनँ,
त यता चाहिँ ठुलो गाडीको मात्रै
नजानेर बेचिदिएँ।
कि तपाईँहरूको कन्ट्याक्ट छ हाइसमा कोही?
हाइसमा छ नि त, छ सोध्नु पर्छ।
बुझ्नु नि त।
गाडी लाग्दो रहेछ मलाई। अनि म त बाबु एक्लै छ उहाँ, अर्का घरमा गेट खोल्दैनन् भने गाह्रो हुन्छ राति जान।
ए 12-1 बजी झर्नु त हुन्छ नि।
हामी केटी एक्लै
यहाँ त गाडी खुल्यो भने उहाँ चाहिँ अहिले
मधेसी मधेसी हुन्छन् पुल्चोकतिर।
झऱ्यो भने रिक्साहरू आउँछ अनि नेट चल्दै चल्दैन।
डिबी सर can बोकेर हिँडे त्यसले फेरि।
हेलो, अहिले नानीहरू गाडी छोडेको छैन हाम्रो?
ऊ त्यो हरियो गाडी पछाडि हेर्नु न,
छैन, गइसक्यो। कुनै पनि छैन अरू समितिको?
ऊ
अरू समितिको कुनैको पनि छैन? कतिजना हो त्यहाँनिर?
एकजना
एकजना हुनुहुन्छ क्या?
त्यस्तो हालतमा हिँडेको त्यहाँ गाउँको गाडी भेटिरहेको थिएँ, के भन्छ
अघि छैन गाडी?
विदेशबाट आएको झोला यस्तो।
विदेशी आएको छ होला, गाउँको गाडी देखेँ भेटेको त्यहाँ।
ल गइहाल्नु त।
कहाँनिर?
यो लक्ष्मीको पछाडि जानु, एउटा गाडी छ अरे। यो मलको पछाडि
लोकसेवा मलको
अब एउटा ब्याग किनेर
हाइसी काउन्टर देख्नु भएको छैन हजुरले होइन?
अँ
हो त्यहाँनिर जानु त। न यो नम्बर लिएर जानु न, यो नम्बर लिएर जानु ल।
खोला साइडपट्टि उहाँबाट जाने बाटो छ।
यो नम्बर लिएर जानु, मैले भनेको भन्नु राख्नु त्यसो ल। नम्बर टिपिछ त।
भाडा त भाडा के भन्छ, कति हो फेरि?
भाडा 600 रुपियाँ लिन्छ यहाँबाट, कलङ्कीबाट 550, यहाँबाट 600 लिन्छ।
हो दिदी?
काउन्टरमा गएर टिकट काट्नुहोस्, मैले भनेको नै छ।
ए ल,
98 उसोलाई फोन गर। भन त।
आउँदैछ भनिदिनु।
हेलो, आउँदैछ यहाँ बसारबाट,
अलि अगाडि अलि बिचतिर मिलाएर राख्यो भने अगाडि पाइँदैन यति बेला गाडी लाग्छ।
सुन्यौ? आउँदैछ यहीँ बसारबाट आउँदैछ, पेट्रोल पम्पबाट भित्रबाट, भित्र। रोक्दै रोक्दै आउँदैछ ल। एकजना हो, तुरुन्तै आइसक्यो, 2 मिनट आइपुग्छ ल, 2 मिनटमा। एकजना हो ल ल।
98497 भयो।
त्यो नम्बर कति हो त फेरि? त्यो नम्बर नभए मैले कसरी पठाउनु?
97 9 97 85009।
नम्बर ल्याउनु यो
949785009।
सेभ गरेर वाट्सएपमा पठाउनु पऱ्यो।
ठिक छ, उहाँ गएर चाहिँ गइहाल्नु ल, गाडी निक्लिनु लाग्छ अरे। जानु जानु गइहाल्नु, अहिले फेरि निक्ल्न त्यो गाडी, एउटा गाडी छ अरे मान्छे।
यहीँबाट पम्पबाट छिरेर जानु, हिँडेर जाने, हिँडेर जाने।
यो पम्पबाट सट्ट छिर्नु न, त्यही हो नजिकै। जानु, गाडी रोकाएर राखिदिएछ, जानु।
उयो चुच्चोको पछाडि हो क्या?
छिटो हुन्छ फेरि, अलिक छुट्दैन फेरि।
उनको नम्बरमा वाट्सएप गर्छु र उताबाट क्युआर भने त्यसमा हाल्छु।
अँ
चितवन त नजिक पऱ्यो भने 5-6 घन्टा मात्रै लाग्छ भने।
पैसा एउटा झोला
लमजुङ चितवनमा त आफन्त के छोराको छ?
छोरा
अँ
84। जाउँ न त यतै एउटा त्यो उयो झोला किनिदिउँ न।
तपाईँ त हो नि अहिलेदेखि ल्याउने,
झोला यतै पाउँछ, त्यता त खोलातिर कहाँ
तर पर्दैन यो।
गाडी हिँड्छ कि नहिँड्ने त पहिला त्यहाँ जाउँ न।
अँ
पहिला त
पहिला गाडीमा जाउँ न त, ऊ छिटो भइरहेको छ त्यो लास्टको गाडी।
हेरेँ त्यसले म्यासेज
उ त्यो अगाडि।
मेरो गाडीमा पहिला पासपोर्ट बनाउन दुःखै पाइदियो, अहिले नि दुःखै पायो होला, पाएन मुर्गा।
ए
ठुलो
भने जस्तो भयो।
यत्रो यस्तो हुन्छ हेर्नु, यो फेरि धेरै ठुलो हुन्छ।
त्यो त फेरि ठुलो भयो, त्यो धेरै ठुलो भयो।
ए यो टाइपको
फेरि यो टाइपको
हो यत्रो हुन्छ।
यत्रो ठिक हुन्छ।
अब यसलाई त धेरै भन्छन् होला नि,
कति छ यसको?
प्राइस भन्नुभयो
त्यो धेरै होला यो त।
छैन, होलसेलमा मिलाएर हालिदिनु।
है मलाई त एकदम,
यसको प्राइस मैले सोध्नु पर्यो।
उद्धार है उद्धार।
ल नि हो,
म त अलपत्र परे मान्छे,
अलपत्र परेको मान्छेलाई उद्धार गरे हामीले।
आउनु न भित्र आउनु,
त्यही भएर होइन ब्याग एउटा त केही नलाग्ने भनेर हो। बिचरा त्यो भाइले बिचरा भनेको हालिदियो त हो।
हेलो,
यिनीहरू हुँदैन दिदी।
झोला त
यो त केटा मान्छेले बोक्ने या झुडाएर जाने पो हो त।
अब यहाँ एउटा ब्यागमा लिएर आउला हो कि?
रुक्नु ल।
त्यहाँ विवाद गरिसकेर त्यो ड्राइभरहरूले त्यहाँ
अब अलि अलि माथि निस्केर बस भन्नु
किन?
छिटो आऊ छिटो आऊ भन्छ अरे कि।
अन्त कराउँछ फेरि।
दाइ यो गुच्चीको ब्याग छ, झोला छ नि, यसको कति हो प्राइस?
सुताउने बेला भएर
ठुलो।
ए कत्रो भने हो,
मिलाएर दिनु, मिलाएर त्यो हतार भइसक्यो त्यहाँ कराइसकेर त्यहाँ।
त्यो मिलाएर नै यसमा लेखाएको छैन, त्यही भएर कतिसम्म आउँछ यो?
मैले 800 किनेको थिएँ पोहोर, अहिले कति पुग्यो?
बेसरी पुग्यो 900 950।
लास्ट कतिसम्म पुग्छ ल भन्नु ल, लास्ट कतिसम्म दिने हो?
हजुर लास्ट 1100सम्म आउँछ।
धेरै महँगो भयो नि होइन?
हामीलाई 700-800 को चाहियो।
कहाँ महँगो हुने हो र, यति ठुलो छ अनि।
ठुलो मात्रै नभन न बहिनी, यहाँ मान्छे अलपत्र परेर आएको पैसा छैन।
त्यहाँ अरूभन्दा ऊ किची गरिसकेर त्यहाँ बस्नेहरू।
के छ यहाँ 1500 आएको छ, 1000 दिउँ न त, यहाँबाट हुन्न?
हुन्छ हुन्छ, ल
हजुरमा
हजारमा गर्। ए
मलाई त पैसा पनि दिनुभयो नि त।
आइहाल्छ नि नानु।
ल ल राख्नु ल, के पनि हुने, ल ल राख्नु ल।
होइन त्यो उताबाट आएको पैसा सुन्नु त, उताबाट दाइले टिकट काटिदिनु भयो, उताबाट आएको पैसा अब 1000 त्यो बस्यो क्या हजुरको है।
हजुर ए झोला र यो हस् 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 हस्, तपाईँहरूले गाडी टिकट काटिदिनु भयो, एयरपोर्टबाट ल्याइदिनु भयो।
अब मसित छैन भयो दिन्थेँ। टिकट काटिदिनु भयो, अझ त्यसमा 400 पनि बचत छ हजुरलाई खाजा
अच्छा हस् हस्
त्यहाँ
खाने पैसा है।
हस्।
किची गरिसकेर पर अलिक छिटो जाउँ, त्यो ड्राइभर खलाइहरू फेरि
अब यहाँ फस फस सामान हाल्ने भाग्ने
त्यो गाडीमा बस्दा बस्दै हाल्नु खोज्दै त्यो झोला दिनु, त्यो झोला त्यो त दोहोरी खोइ यहाँ हाल्नु ल, ल जाउँ ल।
हाल्छु। हुन्छ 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 ल लु भाग, बुझ्दैन त्यहाँ कराउँछन्
यिनीहरूले बुझ्दैन क्या। ल ल
झोला पनि किन्नु
कराउँछन्।
ल ल किन्नु भयो, ल आउनुहोस्।
भयो भाइलाई।
हस् हस् भाइ, एकदम दुःख पाउनु भयो तपाईँहरूले त है।
ल यति बेला चाहिँ जसलाई उद्धार गरेको थियो उहाँलाई चाहिँ घर जानको लागि झोला भएन भनेर चाहिँ देख्न सक्छौँ। झोला समेत किनिदिएको अवस्था छ र उहाँले अब छोराछोरीको लागि बाटोमा केही किनेर छोराछोरीको लागि लगिदिने भन्ने उहाँको भनाइ छ, देख्न सक्छौँ। यति बेला यो संस्थाले चाहिँ उद्धार मात्र गरेको छैन। ल
हस् धन्यवाद।
पोखरा पोखरा यही हो,
झोलै ल्याउनु गाडीमै हालिहाल्छु।
यही हो गाडी। ए उहाँ हो।
त्यही हो दाइ,
पर्खानु न पर्खानु।
कस्टमर तान्न आउँछ अनि बोल्ने तरिका हुँदैन।
खोइ कता हो खोइ?
दाइ
ल ल फोनमा कुरा गरौँला है, फोनमा। ल बाई बाई।
बाबु छोड्नु, बाबु।
ल दिदी ल।
कहाँ हुनुहुन्छ भनिदिनु न।
नागरिकता लिएर जानु पर्यो।
अनि मेरो नागरिकता पैसा छोडेको थिएँ, पैसा त उसले 1-1.5 महिनापछि त्यो तपाईँकै जेठान हो कि त्यो कुमारले 1-1.5 महिनापछि नानीहरूलाई पठाइदिनु भएको छ। नागरिकता त उसैसित छ त। अनि
तपाईँ कहाँ हो?
म यही काठमाडौँ आइसकेँ नि, म त कति बजे 12 बजे झरेको, न एक रुपियाँ पैसा छ न के छ। अरू अरूको मोबाइल माग्दै एकल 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 फोन गर्दै हेर्नु त यस्तो बेहाल भयो। नागरिकता दिएदेखि एक दुई पैसा भए पनि पठाइदियो भन्नुहुन्थ्यो भनेको अरूसित यो हालत खराब भइसक्यो मेरो त।
ए कहिले फर्कियो त?
आज आएको म, मेरो कुवेतबाट मेरो बिहान 3 बजेको फ्लाइट थियो, यताउता गर्दा म बिरामी भयो नि त, काम गर्न सकिनँ, त्यही भएर फर्किएको।
के भएर फर्कियो?
कहाँ हुनुहुन्छ तपाईँ? एककाल फोन उठाउने रे, नागरिकता लिएर जाने अरे भनेर भनिदिनु न, फोन उठाउने रे भनिदिनु त।
के बेला? बिहानदेखि स्विच अफ छ, त्यही भएर नहोला।
वाट्सएप इमोमा फोन लागिराखेको थियो त भाइ, किन ब्लक गर्नु अरे, किन ब्लक गर्नु मलाई त्यसरी? मैले राम्ररी भोइस पठाइरहेको छु त, मलाई नागरिकता चाहियो, म नागरिकता लिएर जानु पर्यो, दाइ कहाँ हुनुहुन्छ भन्दा ब्लक गराउनु पर्ने कस्तो मान्छे होला? मेरो नागरिकताले उसलाई के हुन्छ होला? नागरिकता त मलाई घरमा गएपछि त चाहिरहेको छ त भाइ। तपाईँ कहाँ हुनुहुन्छ?
म त यता चक्रपथ।
चक्रपथ हुनुहुन्छ। एकल तपाईँको फोन त उठाउनुहुन्छ होला, त्यो दिदी आइपुग्नु भएको छ नेपाल नागरिकता लिएर जा। उहाँ तपाईँलाई थाहा छ त, म त लमजुङबाट काठमाडौँ आउन कति खर्च लाग्छ, गाडीमा जो पायो गाडीमा पठाएर उता बेसीझारतिर जान्छ, मेरो घरतिर जाँदैन। म त त्यो नम्बर के अरे नागरिकता लिन आइरहने कुरो हुँदैन, आएको बेलामा लिएर नै जान्छु, बरु नाइट बस जान्छु भनेर बसिरहेको छु। एकल फोन उठाइदिने रे भनेर भन्नु त।
ल म त्यो लाइनमा रहेछ भने म भनिदिन्छु ल। त्यो के अरे लाग्ने नम्बर त बन्द छ, बिहानदेखि मैले नै हानेको।
त्यसको 2-3 वटा मोबाइल छ, त्यही बेलामा पनि मैले देखिरहेको थिएँ, 2-3 वटामा तपाईँसँग एउटा नम्बर त होला नि हो भाइ, कस्तो होला एउटा नम्बरमा फोन गरेर भनिदिनु।
मसँग तिनवटा नम्बर छ, तिनवटा नम्बर लाग्दैन।
त्यो हिमालको पनि लाग्दैन।
हिमालसँग म बोलेकै छैन।
अनि त्यो प्रकाशको नम्बर भए पनि, प्रकाशलाई भए पनि फोन गरेर भन्नु त, त्यो प्रकाश पनि होला त त्यहीँ।
प्रकाश झापा गएको।
अनि मलाई त कहाँ यति टाढाबाट अब आइसकेँ नेपाल आएपछि त नागरिकताको आवश्यकता पर्छ, बुढोले उहाँ गएको बेला लिएरै जा भनेर कराउनु भयो उताबाट, नागरिकता लिएरै जानु पऱ्यो। एकचोटि फोन गरेर ल भाइ जसरी भए पनि प्लिज भाइ मलाई त्यति सहयोग गरिदेऊ भाइ ल।
ल म भन्छु।
तिमीले मलाई के झुटो बोलिरह त ओइ भाइ, म कृष्ण भाइ होइन किन भने त तपाईँले होइन मलाई पासपोर्ट बनाउनु लिएर गए।
कस्तो झुटो भन्ने? अर्कै केही नहोला त, एउटै मात्रै हुन्छ।
या त्यही मोटे कृष्ण भाइ हो, ह्या मलाई झुट नबोल है, बोलीमा थाहा हुँदैन मैले।
होइन हो, होइन, म
ह्या नाटक नगर है, नाटक नगर। तिमीले बस पाएर गएर मलाई बस चढाइदिए होइन,
मैले
म पासपोर्ट बनाउन आउँदा तिमीले मलाई बस चढाइदिए होइन, म लमजुङ जाँदा
हो र।
म त पागल भएर त फर्किया होइन त हो भाइ, बिरामी भएर पो आयो त। तिम्रो नम्बर नि भाइ, तिम्रो नम्बर नि लास्टमा 222 थियो, ए त्यति दिमागमा आयो अहिले त्यो कुमार र हिमाललाई फोन हान्दा हान्दा हैरान भएर त यो भाइको यो नम्बर थियो भनेर मैले दिमागमा सोचेर तिमीलाई फोन हाने हो कि।
दिमागमै रहेछ नम्बर।
दिमागमा के हुनु नि, मोबाइलमा हेर्दै गएको नि मैले पहिले, आज त बल्ल मोबाइल छुन पाएको छ नेपाल आएर, अनि यहाँबाट गएदेखिको
ल ल,
ल छिट्टो एकदम छिट्टो भाइ, तिमीलाई कति मिनटमा फोन गर, मलाई जसरी हुन्छ तिनीहरूसँग कन्ट्याक्ट गराइदियो त म नागरिकता लिएर जान्छु।
कन्ट्याक्ट भएपछि म आफै कल गर्छु कि
कति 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 टाइम पर्खिन् भाइ, म त हेर कति टाढा पुग्नु पर्ने एउटा छोरी मान्छे।
कन्ट्याक्ट भन्दा नि अब मसँग कन्ट्याक्ट भयो भने म 2 मिनटमा पनि गर्न सक्छु, कन्ट्याक्ट भएन भने भोलि गर्नु।
ल ल ल ल ल गर, ल ल ल भाइ ल ल।
यो मान्छे पनि दलाल है फेरि।
यो एजेन्ट, यो पनि एजेन्ट हो, यसले मलाई पासपोर्ट बनाउन लिएर गएको मान्छे
चक्रपथ बस्छु भन्यो, यसले सही लोकेसन चाहिँ दिएको छैन।
देखाइन। यो यता बस्छ, यो नयाँ बस पारा पछाडितिर कता बस्छ, त्यो दुइटाले मलाई योसित ट्याक्सीमा पठायो कि पासपोर्ट बनाउन।
है। अनि त्यो पासपोर्ट बनेर त्यहाँभित्र जम्मै भरेर सके सकेन दिदी भने
हजुरसँग अहिले भनेको कुरा एकदम एउटा मिठो के आएको थियो भने उसलाई बारम्बार चाहिँ अब फेरि फोन गर्नुहोस्, नागरिकता मलाई चाहियो तुरुन्त कि मलाई घर जाने भाडा चाहियो, श्रीमानले पैसा हाल्नलाई यहाँ पैसा झिक्नलाई नागरिकता बिना केही कागजपत्र नभए पैसा झिक्न मिलेन,
म त्यही भन्छु।
हो
आइएमई गरिदिन्छु भनेको छ, छोराले पैसा हाल्दैन, आइएमई पैसा झिक्यो भने मेरो कोही चिने जानेको मान्छे छैन, मलाई नागरिकता जसरी पनि चाहियो कि तैँले मलाई पैसा हाल्दे, अनि कि खर्च
हो कि ब्लक हाने चाहिँ कसले अरे कि
ब्लग हान्यो
चाहिँ, अनि यस्तो पनि भन्नु कि मलाई भाडा दिएन त म घर जाने, नागरिकता म पछि दिन आउँछु भन्नुहोस्, कहाँ भेटौँ भन्नुहोस्, हामी नदेखिने तरिकाले जाउँ अनि त्यहाँ समाताउँला के, त्यसरी राम्रो हुन्छ नि त काम त होइन।
यसलाई त कारबाही नै गर्नुपर्ने मान्छे पो भयो त।
यो कुमारले त उ गरेर त ब्लक हानेको कि तपाईँलाई?
ब्लग हान्यो नि त।